हामीलाई लिटरली थाहै थिएन होइन यस्तो बाटो छ भनेर।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 8 भइसकेको छ। सो अब चाहिँ गोदावरीको केक लिएर जाँदैछौँ। गोदावरी कहाँनिर हो है, डाँडैमै जस्तो लाग्छ, धेरै टाढा छ, 14 किलोमिटर। त्यही भएर बिहान बिहानै डेलिभरी गर्न जाँदैछौँ। सो त्यही नै हो, अनि त्यो डेलिभरी गरेर आएर बाइकको काम गर्छु। कस्तो हुन्छ के हुन्छ आजको होइन दिन हेर्दै जाउँ।
यस्तो बाटो डेलिभरी गर्न हामीलाई लिटरली थाहै थिएन होइन यस्तो बाटो छ भनेर। बाटो यस्तो छ कि यहाँ बाटो यस्तो बाटो यस्तै। अब यो बाटो जान्छौँ हामी, सबसे डाँडामा आयो हामी, गोदावरीको डाँडा। My God, कसरी पो जाने हो यो? पशुपतिनाथ रक्षा गर्नु होला। ए पशुपतिनाथ।
ढोकी लाग्दैन त यार। एक्सपेरिमेन्ट हो नि त मेरो पनि यो।
ए यस्तो बाटो छ यी, हामी कहाँ डाँडामा आयौँ।
क्या यार, लास्टै भिड बाटो।
यसरी यस्तो ठाउँमा, यहाँ माथि हो भिल्ला चाहिँ, तर हामी दुइटा तिमीहरू चाहिँ
के हो? वाउ।
साला अहिले एक लात्ती हानेर मुलाहरूलाई
सैनिकहरू, कुकुरहरू त छेउछेउबाट जाने।
राम्रो राम्रो बाटो फसाइदियो यार यस्तो बाटो। ओ my God, कसरी आउँछ नि त नि अनि यहाँ मनाउनु
उपाय गर्न आएको हो यो।
त्यही रहेछ कि माथि रहेछ बाटो।
छ्याट। त्यहाँ स्कुटर।
स्कुटर खत्तम, मान्छेको खुट्टा खत्तम, अनि त्यो कन्फ्युज भयो भयो।
मैले भने न पार्किङलाई चाहिँ बिहा रहेछ क्या त्यहाँ लोकेसन। ए छन् न ए गदडाहरू। साथी पनि कस्ता हुन् फेरि ठ्याक्कै मिल्ने। एउटा किचरो छ एउटा।
न त्यो भाइहरू आएर थाहा भयो भाइ भने त त्यो बाटो
यो त के हो, अब देखिन्छ बाटो।
अब चाहिँ अहिले देखाइदिन्छु बाटोहरू। यस्तो बाटो त्यस्तो नि होला।
खुट्टा टेक्नु परिहाल्छ, नत्र त गइहाल्छ नि स्कुटर त। बाइक भए त सर बाइक भए त सर जानु पाएन।
हाम्रो बाटो हामी कस्तो बाटो हिँड्छौँ हेर्नु, तपाईँहरूलाई देखाइदिन्छु म। हेर्नुहोस् अहिलेको अवस्था हाम्रो। तर यताबाट जाँदैन हो।
जाँदैन। के फस्यो क्या?
खै।
ए तेरो बिचबाट फस्यो नभन्न फेरि यार।
यस्तो बाटो जानु, यस्तो बाटो जानु सक्छ, यस्तो बाटो। क्षेत्रमा आउनुभयो, आउनुहोस् तपाईँहरू।
लास्टै यार, यो त पुरै रोपाइ गर्ने जस्तै छ यार।
आमा, उताबाट जानुपर्ने रहेछ यार, बरु घुमेर।
कहाँ घुमेर जाने?
अरू बाटो छैन? यहाँ कसरी खुट्टा टेक्छौ?
टेकिसक्यो गइसक्यो।
यस्तो छ जिन्दगी। अब कति बेर बस्ने हामी यहाँ? यसरी खुट्टा हिलोमा गाडेर पार गर्न लाग्यो हामी। हिला कस्तो छ, यसरी हिलामा ब्याच कि ब्याच यसरी डेलिभरी गर्नुपर्छ। काम गर्न कम त गाह्रो छ। फाइनली अब सकियो होला, फाइनली आइसक्यो हामी फाइनल्ली।
अब यो कहाँ गर्ने, के गर्ने यसलाई?
त्यो अब त्यस्तै जाने डाँडा, त्यो भिल्लाबाट आएको, ऊ त्यो पारीको डाँडाबाट त्यहाँ रहेछ, ऊ त्यो
पानी छैन, पानी पानी छैन, पानी छैन कति?
खुट्टा यसरी खुट्टा धुने यसरी।
यो केक कम्प्लिट गर्नुपर्ने छ। अनि यो केक चाहिँ लिन आउनुहुन्छ अरे। सो अब यो कम्प्लिट गर्छौँ। एन्ड यो सानीलाई डबल डेकरको पासमा आउनु। सो अहिले चाहिँ 4 बजिसकेको छ। यो केक हो, रेडी भइसकेको छ होइन, डबल डेकर हो ठुलो। अब चाहिँ लिएर जान्छु। यो होटल टिबेट हो, यहाँनिर होटल टिबेट गएर फोन गर्न भन्नुभएको छ। सो होटल टिबेट गएर फोन गर्छौँ, अब लिएर जान्छौँ। ल क्यान्डल कुन राखिदिने हो?
राखिदिने।
कुन राखिदिने?
के राखिदिनु?
ए, त्यो राख्ने, यो दुइटा राखिदिन्छ। ल अब जाउँ। अहिले चाहिँ उताको डेलिभरी नि कम्प्लिट भयो। एन्ड अब चाहिँ यो यहीँ लिन आउँदै हुनुहुन्छ यो केक। सो यो केक लिन आउनुहुन्छ। अब चाहिँ लगभग 6-7 बजिसकेको छ बेलुकाको। एन्ड यो केक राति 10 बजेको हो। अनि यो चाहिँ अहिले लिएर जानुपर्छ, यो यहीँ उसको हो। सो त्यही नै हो, हेरौँ। अब कस्टमर पुरेर बसिरहेको छौँ हामी चाहिँ अब। अनि एकछिन बाहिर निस्किन्छ होला, बाहिर निस्केर नै आएर बाँकी काम गर्नु पऱ्यो। त्यही हो। आज चाहिँ यो लिस्ट बनाउनु छ सामानहरूको, यो क्रिमहरू यताउति सकिएको छ होइन, त्यसको लिस्टहरू बनाउनु पर्ने छ। सो त्यो बनाउँछौँ, त्यही हो। सो भर्खरै केक रिसिभ गर्न आउनुभएको थियो कस्टमर। सो यहीँ बाहिर अनि दिएँ। अब चाहिँ हामी जान्छौँ बाहिर केक पुऱ्याउन। सो गाइज, अहिले चाहिँ उताको डेलिभरी पनि कम्प्लिट भयो। अब चाहिँ रातिको एउटा बाँकी छ, 9:30 भइसकेको छ। सो यो केक यहीँ चाबेल भत्केको पुल, पहिलो पुल नजिकको हो। सो यो केक प्याक गरिदिन्छु। अनि अब एकछिनमा लिएर जानुपर्छ। खाना खाएको छैन, अहिले खाने एडिटिङ गर्दैछु। अलराइट गाइज, अहिले चाहिँ डेलिभरी पनि कम्प्लिट भइसक्यो। एन्ड अब चाहिँ एडिटिङको लागि बसिरहेको छु मैले होइन। सो खाना एकछिनमा खानु पर्ला, हल्का टाउको दुख्ला जस्तो जस्तो भइरहेछ। आजको त्यो गोदावरीको झन् खतमै रहेछ बाटो, यस्तो दुःख भयो, यति दुःख भयो, यस्तो खतम बाटो चाहिँ भिडियोमा त देखिसक्नु भयो होइन, तर त्यो भिडियोमा त्यो जस्टिस गर्न सकिँदैन, त्यस्तो छ त्यो बाटो, खत्तम खत्तम खत्तम। स्कुटर त यस्तो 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 भइरहेको थियो अनि सो धेरै गाह्रो भयो होइन। जस्तो जस्तो पुऱ्याइहाल्यो। अब चाहिँ भ्लग यहीँ एन्ड गर्छु होला। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भ्लगसँगै, त्यति दिनसम्मको लागि चाहिँ बाई।